सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। सडक सञ्जालले नछोएको हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडियो। सडक सञ्जालसँगै जोडिने दशकौंदेखिको हुम्लावासीको सपना पूरा। कर्णाली राजमार्गमा अवरोध भए तत्काल खुलाउन आवश्यक सामग्रीहरूको व्यवस्थापन। कालीकोटदेखि मुगुसम्म 5 ठाउँमा उपकरण राखियो। दार्चुलाको ब्यास गाउँपालिकाको छारुङ तिङ्कर जोड्ने गोरेटो बाटो निर्माण कार्य अन्तिम चरणमा, 90% काम सम्पन्न। अमेरिकाको टेक्सासमा बाढीबाट ज्यान गुमाउनेको संख्या 51 जना पुग्यो। ज्यान गुमाउनेमा 15 जना बालबालिका। टेक्सासका धेरै क्षेत्रहरूमा आपतकाल लागू। र 21 स्वर्ण जित्दै दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल उपविजेता बन्न सफल। 6वटा देश सहभागी प्रतियोगितामा भारत विजयी। समाचार अब विस्तारमा। हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हुम्लाको खारपुनाथ गाउँपालिका 5 स्थित चुवाखोला कर्णाली नदीमाथि निर्मित बेली ब्रिजको उद्घाटन गरेसँगै सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो। पक्की पुल निर्माण गर्न समय लाग्ने भएपछि नेपाली सेनाले चुवाखोलामा बेली ब्रिज निर्माण गरेको हो। गत वर्ष चैत अन्तिम साता नेपाली सेनाले कर्णाली करिडोर अन्तर्गत 286 किलोमिटर ट्र्याक खोलेपछि सिमकोटसम्म यातायातका साधन चल्न थालेका थिए। तर चुवाखोलामा पुल नहुँदा हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको थिएन। कालीकोटको खुलालुबाट सुरु हुने कर्णाली करिडोरले बाजुरा र हुम्लालाई समेत जोडेको छ। पुल बनेसँगै हुम्लावासीको सडक सपना 26 वर्षपछि पूरा भएको छ। कर्णाली करिडोरले पूर्णता पाएसँगै समग्र कर्णाली प्रदेशको विकासमा टेवा पुग्ने अपेक्षा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। सडक बनेसँगै चीनको हिल्सादेखि कर्णालीका अधिकांश जिल्लाको सम्बन्ध भारतको रुपडियासम्म जोडिनेछ। अब चीन र भारतसँग सम्बन्ध स्थापित गरी व्यावसायिक फाइदा लिन सकिने उहाँले बताउनु भएको छ। कर्णाली राजमार्गमा बाढी र पहिरोका कारण अवरुद्ध हुन सक्ने अवस्थालाई मध्यनजर गरी आवश्यक उपकरण र सामग्रीहरूको व्यवस्थापन गरिएको छ। ठाउँ ठाउँमा स्काभेटर, डोजरसहित आवश्यक सामग्री तयारी अवस्थामा राखिएको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ। राजमार्गको सुर्खेत दैलेख कालीकोट जुम्ला मुगु खण्डका विभिन्न 7 ठाउँमा सडक डिभिजन कार्यालय सुर्खेत र जुम्लाले डोजर राखेका हुन्। कर्णाली राजमार्गको सुर्खेतबाट मुगुसम्मको खण्ड बर्खामा बाढी पहिरोका कारण अवरुद्ध हुने गर्दछ। सडक डिभिजन कार्यालय सुर्खेतले दैलेखको राकम र तल्लो ढुङ्गेश्वरमा डोजर राखेको कार्यालयका प्रमुख खुमबहादुर भण्डारीले बताउनुभयो। सडक डिभिजन कार्यालय जुम्लाले कालीकोटबाट मुगुसम्मको सडकलाई लक्षित गरेर 5 ठाउँमा डोजर तैनात गरेको छ। कालीकोटको गगने खोला दैखोलाबाट खुलालुसम्मका लागि खुलालुबाट मान्मसम्मका लागि हुल्ममा, मान्मबाट टाकुल्लासम्मका लागि पिलीमा, टाकुल्लाबाट नागमसम्मका लागि गाल्जेमा र कालीकोटको नागम जुम्लाबाट मुगुसम्मका लागि भुलभुलेमा डोजर तैनात गरिएको सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी एवं इन्जिनियर प्रदीप नारायण चौधरीले जानकारी दिनुभयो। बाढी र पहिरोका कारण विभिन्न राजमार्गहरू अवरुद्ध हुने गर्दछन्, जसका कारण यात्रुहरूले शास्ति खेप्नु परिरहेको हुन्छ। यस्तो समयमा यात्रा गर्दा कसरी सावधानी अपनाउनुहुन्छ भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो वर्षा मनसुनको बेलामा त्यसै पनि जोखिम छ। बाटाघाटाहरू हाम्रो पहाडी मुलुकको बाटाहरू छ, खाल्टाहरू छ, ढिक छ, अनि ढुङ्गाहरू छ, माथिबाट पहिरो आउँछ, सुक्खा पहिरो आउँछ, लेदो पहिरो आउँछ। यसको लागि बाटोको अवस्था के छ, पानी कतिको परिरहेको छ, कुन साइडमा पानी परिरहेको छ, त्यो कुरालाई एकदम ध्यान दिएर हिँड्न पर्यो।
त्यही भएर मौसमको अवस्था कस्तो छ भनेर विभिन्न सञ्चार माध्यमको माध्यमबाट हामीले पत्ता लगाएर, अवस्था हेरेर अनि निहालेर अनि यातायात कुन ठाउँसम्म जाने व्यवस्था छ छैन त्यो बारेमा पर्याप्त जानकारी सङ्कलन गरिसकेपछि मात्र हामी लामो दूरीको यात्रामा चाहिँ निस्किनुपर्छ होला।
वर्षाकै मौसम भएको कारणले गर्दा आफू चाहिँ यात्रा गर्ने क्रममा आफू आफ्नो सुरक्षा कसरी गर्न सकिन्छ भनेर आफू एक नम्बरमा आफू चाहिँ कन्फिडेन्ट भएर मात्रै घरदेखि यात्रा गर्न सुरु गर्ने। त्यसको लागि चाहिँ बाटोमा जस्तो रेनकोटहरू, छाताहरू त्यसको व्यवस्था गर्ने। बाटोमा गएर एक दुई दिन बस्नु पर्यो भने पनि कपडाहरू एक दुई जोडा आफ्नो ब्यागहरू हुन्छ, त्यसमा चाहिँ सेभ गर्ने।
तपाईँको मोबाइलमा वाइफाई छ भने तपाईँले, किनभने यो गुगलको सेटेलाइटले मौसमको अनुमान मिल्छ, पानी पर्छ भनेको बेला पानी परेको छ, ठुलो बर्सात हुन्छ भनेको बेला बर्सात हुन्छ। त्यस कारणले सबभन्दा विचार गर्नुपर्ने कुरा चाहिँ वेदरलाई हेरेर चाहिँ आफ्नो योजना बनाएर मात्र आफ्नो यात्रा तय गर्नुपर्छ, पहिलो नम्बर। अनि अर्को नम्बर चाहिँ अत्यन्तै आवश्यकता भन्दा अरू काममा चाहिँ अहिले यात्रा नगर्ने।
मौसम विज्ञान विभागले बेला बेला सूचनाहरू जारी गरिराखेको हुन्छ र यदि कहीँ अब जारी नगरेको खण्डमा आफूले पनि मौसम विज्ञानबाट चाहिँ विज्ञान विभागबाट सूचना चाहिँ अब लिने र ठाउँ ठाउँमा पुलिस चौकीहरू छन्, पुलिस चौकीबाट सूचना लिने र आफ्ना आफन्तहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि अगाडि जहाँ जाने हो त्यो गन्तव्यमा जानलाई बिचमा केही अवरोध छ कि भनेर कहीँ आफ्ना आफन्तहरूसँग पनि बुझविस्तार गरेर मात्रै अगाडि चाहिँ बढ्यो भने अनि के भन्छ यो जोखिम जो हुन्छ नि बाढी पहिरो अथवा चाहिँ यस्ता प्राकृतिक प्रकोपहरूबाट बच्न सकिन्छ भन्ने कुरा हो।
सूचना लिएर मात्र यात्रा गर्नु पर्यो। सकेसम्म चाहिँ जोखिमको यात्रा अहिले गर्दै नगर्ने, गर्नै पर्ने बाध्यता भयो भने पहिले सूचना लिएर गर्ने। प्रत्येक पालिकामा सूचना केन्द्रहरू छन्। हरेक तपाईँको चाहिँ प्रत्येक बाटो बाटोमा चाहिँ पुलिसहरू छ, ट्राफिकहरू छ, प्रशासन स्थानीय प्रशासन छ, त्यसले गर्दा सबै स्थानीय प्रशासन छ। फ्री अफ कस्टमा तपाईँको चाहिँ टोल फ्री नम्बरहरू छन् होइन।
गृहमन्त्री रमेश लेखकले कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन तटबन्धको स्थलगत अनुगमन गर्नुभएको छ। नेपाली सेनाद्वारा निर्माण भइरहेको गाइडबन्ड क्षेत्रको निरीक्षण गर्दै निर्धारित समयमा गुणस्तरीय काम गर्न उहाँले निर्देशन समेत दिनुभयो। निरीक्षणका क्रममा मन्त्री लेखकले तटबन्ध निर्माणको गुणस्तर र प्रगतिबारे चासो व्यक्त गर्नुभएको थियो। गत वर्षको भारी वर्षापछिको बाढीले महाकालीमा निर्माणाधीन तटबन्ध भत्काएको थियो। गत भदौमा भत्किएको उक्त तटबन्ध निर्माणको काम हुन नसकेपछि सरकारले त्यस क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बर्खा अगावै नदी नियन्त्रण गर्न नसके त्यसले भीमदत्त र दोधारा चाँदनीका 7 वडाका 6000 घरधुरी डुबानमा पर्ने भएपछि सरकारले विशेष प्राथमिकतामा राखेर सेना मार्फत गाइडबन्ड निर्माण कार्य अघि बढाएको छ। महाकाली नदीमा वर्षेनी आउने बाढीको जोखिम न्यूनीकरणका लागि तटबन्ध निर्माण सुरु भएसँगै महाकाली तटीय क्षेत्रका स्थानीय हर्षित भएका छन्। उनीहरूले सरकारले सो क्षेत्रलाई विपद क्षेत्र घोषणा गरेर तीव्र गतिमा तटबन्ध निर्माणको कार्य सुरु गरेपछि त्यसले ठूलो क्षति हुनबाट जोगाएको उनीहरूको भनाइ छ। यस्तै मन्त्री लेखकले दोधारा चाँदनीमा निर्माणाधीन सुक्खा बन्दरगाह स्थलको समेत अनुगमन गर्नुभएको छ। अहिले नेपाली सेनाले तटबन्ध निर्माण र महाकाली नदीको धार परिवर्तन गर्न तीव्र गतिमा काम अघि बढाएको छ। महाकाली नदीमा निर्माणाधीन तटबन्ध समयमै सकिएला त? यसलाई सरकारले कसरी हेरिरहेको छ? हेरौँ गृहमन्त्री रमेश लेखकसँग गरिएको कुराकानीको संक्षिप्त अंश।
अब यो हामी मनसुनको स्थितिमा छौँ। यो पालि अरू वर्षभन्दा पनि बढी वर्षा हुने अनुमान गरेका छन् विज्ञहरूले। अब यहाँ चाहिँ त्यो के भनेपछि यो पोहोर साल पनि यो बाँध बाढीले भत्क्यो र यो पालि भीमदत्त नगरपालिकाको 11, 12, 13 नम्बर वडा र उतापट्टि दोधारा चाँदनीका पनि महाकाली नदीका किनाराका वडाहरू अब यो बाँध भत्किने, नदी चाहिँ त बस्तीमा पस्ने र ठुलो नोक्सान हुने सम्भावना त्यो खतरा देखिएको हुनाले योपालि हामीले एउटा विशेष निर्णय गऱ्यौँ। त्यो विशेष निर्णय के हो भने नेपाल सरकारले र खास गरेर यो गृह मन्त्रालय अन्तर्गत नै पर्छ यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट यो महाकालीको दुवैतिर किनाराको बस्तीहरू जोगाउन र यो जुन पुल छ यो पुल जोगाउनका लागि चाहिँ त के भने सेना नै लाई नै जिम्मा दिएर यो बाँधहरू भत्केको ठाउँमा, भत्किने सम्भावना भएको ठाउँमा पनि मर्मत गर्ने र चाहिँ त यसलाई एउटा स्थायी रूपले यसको चाहिँ त सुरक्षा गर्ने, बस्तीको पनि सुरक्षा गर्ने, पुल योजनाको पनि सुरक्षा गर्ने गरेर नेपाल सरकारबाट निर्णय गरेर अहिले नेपाली सेनाले काम गरिराखेको छ। त्यो कामको स्थिति के छ, कसो छ, भनेर हेर्नका लागि म आएको हो। र मैले यसो हेर्दा साथीभाइहरूसँग, यहाँको साथीहरूसँग सबैसँग कुरो गर्दा चाहिँ त सन्तोषजनक ढङ्गले काम भइरहेको छ भन्ने मैले थाहा पाएँ। नेपाली सेनालाई पनि मैले धन्यवाद दिएँ। योपालि अलि बढी बर्खा हुने खतरा भएको हुनाले यो बर्खाबाट चाहिँ त के आगामी दिनका लागि पनि यो चाहिँ स्थायी रूपले नै अब यसको बस्तीको पनि सुरक्षा गर्ने, पुलको पनि सुरक्षा गर्ने विषय छ। किनभने यो पुल ज्यादै महत्त्वपूर्ण छ। तपाईँहरूलाई थाहा छ, यो चाहिँ त पुलको मात्रै विषय होइन, यो चाहिँ त ड्राई पोर्टसँग जोडिएको र मैले हमेसा भन्ने गरेको यो त्रिदेशीय नाका नेपाल र भारत पनि जोड्ने र नेपालदेखि चिनसम्म पनि जोड्ने गरेर यो ड्राई पोर्टलाई प्रयोग गर्ने गरेरै बनेको पुल हो। यो पुलको सुरक्षा एकदम जरुरी छ। यसको सुरक्षा भएन भने हाम्रो धेरै ठुलो देशकै ठुलो योजना बिग्रिने खतरा हुने भए हुनाले त्यसका लागि चाहिँ त हेरिराख्या हो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विक्रम सम्वत 2071 साल साउन महिनाको 28 गते बबई नदीमा आएको बाढीले दाङको तुलसीपुर 11 मोतीपुर गाउँमा बाढी पसेको थियो। बिहान 2 बजेतिर गाउँमा बाढी पस्दा सबै गाउँ डुबानमा पर्दा 2 जनाको मृत्यु भयो भने धेरै मात्रामा क्षति समेत पुग्यो। त्यसपछि 2073-74 सालमा जनताको तटबन्ध कार्यक्रम अनुसार मोतीपुरमा तटबन्ध भएपछि अहिले स्थानीयहरू वर्षायाममा समेत सुखको सास फेर्न सक्ने भएका छन्।
2071 साउन 28 गते बबई नदीमा आएको बाढीले मोतीपुर, कचिला, बखरिया लगायत क्षेत्रमा ठूलो विनाश ल्याएको थियो। बिहान 2 बजेतिर बाढी पस्दा मोतीपुर गाउँ पुरै डुबानमा परेको थियो भने 2 जनाको ज्यान गएको थियो। बबई नदी नजिकै बस्ती भएकाले जोखिम उच्च थियो। वर्षायाममा मोतीपुरका नागरिकको मनमा सधैँ त्रास हुन्थ्यो। त्यसपछि 2073-74 सालमा मोतीपुरमा तटबन्धन निर्माण गरियो। तटबन्धन बनेपछि जोखिम कम रहेको स्थानीय धनवीर चौधरी बताउनुहुन्छ।
तटबन्धनले गर्दा अलिक सुरक्षा भएको थियो, नत्र त्योभन्दा अगाडि हामीलाई यो ठाउँमा बस्ने स्थिति थिएन। मलाई एकदम डर लाग्थ्यो, हामी कता जाऊँ कता जाऊँ भन्थ्यो। अहिले जे होस् यो बाँधले गर्दा जोखिम छैन।
मोतीपुर क्षेत्रमा तटबन्धन भएपछि स्थानीयमा बबई नदीको त्रास केही मात्रामा हटेको भए तापनि अझै भरपर्दो नभएको मोतीपुर टोल विकास संस्थाका अध्यक्ष लीलाध्वज बस्नेत बताउनुहुन्छ। सुरुमा बेलटाकुरा गाउँ र मोतीपुर गाउँको सिमानामा तटबन्धन निर्माण भएको र त्यो भरपर्दो नभएको उहाँको भनाइ छ। मोतीपुर क्षेत्रमा राम्रो तटबन्धन भए तापनि माथितिर कमजोर रहेको हुँदा त्यसबाट फेरि बाढी पस्न सक्छ कि भन्ने आफूहरूलाई शङ्का रहेको उहाँ बताउनुहुन्छ।
जनताको तटबन्धन भन्ने कार्यक्रमबाट जब तटबन्ध भइसकेपछि केही निराश जनताको हटेको छ। मोतीपुरको र बेल्टाकुराको सिमानामा गरेको तटबन्ध त्यति भर पर्दो छैन। ठुलो नदी आएपछि त्यहाँ क्षति गर्न सक्छ कि भन्ने शङ्का छ र त्यहाँबाट फोर्यो भने चाहिँ मोतीपुरका बासिन्दाहरूलाई असुरक्षितको महसुस भइरहेको छ।
अहिले बखरिया, कचिला लगायत ठाउँमा पनि तटबन्धनको काम भएको छ। तटबन्धन भएपछि यहाँका स्थानीयले केही राहत पाएका छन्, तर सुरक्षित भविष्यको लागि अझै मजबुत संरचना आवश्यक छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 छारुङ तिङ्कर जोड्ने घोरेटो बाटो निर्माणको 90% काम सम्पन्न भएको छ। आफ्नै भूमिमा जान नेपालतर्फ बाटो नहुँदा जोखिमयुक्त ठाउँमा अहिले काम भइरहेको छ।
दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्रू र तिङ्कर जोड्ने घोरेटो बाटो निर्माणको काम अन्तिम चरणमा पुगेको छ। छाङ्रूदेखि दुमलिङसम्म घोरेटो बाटो निर्माण कार्यका लागि चालु आर्थिक वर्षमा नेपाल सरकारले सशर्त अनुदान मार्फत 5 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। ब्यास गाउँपालिकाले 2081 फागुन 13 गते बोलपत्र आह्वान गरेपछि मिसन देवहरी जेबी निर्माण कम्पनीले बाटो निर्माणको जिम्मेवारी पाएको थियो। गत जेठ महिनाको 5 गते गाउँपालिकासँग सम्झौता गरी ब्यास गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 2 को दुमलिङ जोड्ने घोरेटो बाटोको अपी खोला, बुदी, गिरकिसे, पोला, दोपखे, घाँटी बगर, माल्पा, कल्जु लगायतको अप्ठ्यारो क्षेत्रमा काम भइरहेको छ। घोरेटो बाटोको अनुगमनपछि छाङ्रूका स्थानीय एवं दार्चुला जिल्लाबाट निवर्तमान प्रदेशसभा सदस्य ग्याल्बुसिंह बोहराले भन्नुभयो,
अपेक्षा अनुरूप राम्रै काम गरेको जस्तो देखिन्छ। तथापि यो नै सबै थोक होइन। अझ पनि मलाई के लाग्छ भनेदेखि एक चरणको यो अप्ठ्यारो ठाउँमा बाटो निर्माण गर्नु नै पर्छ निर्माण व्यवसायले। तथापि यसै यही नै सबै थोक होइन, अझ पनि हामीले अलि मेहनत गर्नुपर्ने देखिन्छ।
घोरेटो बाटोको स्थलगत अनुगमनपछि प्रतिक्रिया दिनुहुँदै ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामी।
मेरो नजरले हेर्ने हो भने एकदम राम्रो प्रकारको छ। अहिलेको यहाँको पूर्व साधनले भ्याएसम्म जति गर्नु राम्रो थियो गरेको छ। यहाँ श्रमिकहरू साथीहरूलाई आफ्नो प्राण उत्सर्ग गरेर प्राणको बाजी थापेर पनि काम गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
मिसन देवहरी जेबी निर्माण कम्पनीले स्थानीयहरूलाई नै सो क्षेत्रमा बाटो निर्माणको जिम्मा दिएको थियो। आफ्नो जिम्मेवारीमा रहेका साइट इन्चार्जहरूको प्रतिक्रिया यस्तो छ।
एउटा ठाउँमा पनि बाटो थिएन यहाँ, त्यही भएर अलि टाइम लाग्ने भयो। यो 24-25 गतेभित्र हामी यो एरिया चाहिँ सकाउँछौँ।
घोरेटो बाटोहरू जुन ठाउँमा अहिले अप्ठ्यारो परिस्थिति थियो त्यो ठाउँहरूमा सबै ठाउँमा प्राय बनिसकेका छ। अब कुन्चा चाहिँ सहज ढङ्गले पास हुन्छ।
अब अहिले चाहिँ हाम्रो अब टोटल पुरै रेलिङ सहितको काम गर्न चाहिँ अब एक हप्तामा चाहिँ हामी यहाँबाट चाहिँ हामी कल्चसम्म पुग्न सकिन्छ सहजै तरिकाले।
90 जति भयो होला होइन। अब 26 गतेसम्म हामी 95 चाहिँ सिद्ध्याउँछौँ।
मिसन देवहरी जेबी दार्चुलाका प्रमुख केशव बहादुर पालले भने जस्तोसुकै परिस्थितिमा पनि बाटो खुलाउने बताउनुभयो।
योभन्दा चुनौती सायद कतै हुन्न होला। निर्माण कार्य गर्दाखेरि मेरो पहिलो अनुभव हो। चुनौती त विभिन्न थिए, चुनौतीका बावजुद पनि यहाँ विभिन्न साथीहरूले सहयोगले काम चाहिँ 90% भन्दा माथि जाँदैछ।
घोरेटो बाटोमा अहिलेसम्म निर्माण गरिएको काम सन्तोषजनक देखिन्छ। छाङ्रू तिङ्करसम्म पुग्न अझै धेरै ठाउँमा बाटो मर्मत गर्नुपर्ने आवश्यक छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, ग्राउन्ड जिरो, माल्पा, दार्चुला।
पाल्पाको सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको इन्भर्ट बनाउने काम सकिएको छ। मुख्य सुरुङ मार्गमा इन्भर्ट गर्ने कार्य सकिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाको कार्यालयले जनाएको छ। गत माघ 11 गते मुख्य सुरुङ मार्ग छिचोलिएपछि सुरुङभित्र इन्भर्ट र लाइनिङको काम सुरु भएको थियो। आयोजनाका प्रमुख कृष्णराज अधिकारीले सुरुङ मार्गको कुल लम्बाइ 1089 मिटरमा इन्भर्टको काम सकिएको जानकारी दिनुभयो। यस्तै उहाँले लाइनिङ र विद्युतीकरणको काम पनि तीव्र गतिमा अघि बढिरहेको बताउनु भएको छ। उहाँका अनुसार हालसम्म मुख्य सुरुङ मार्गको उत्तरतर्फ 388 मिटर र दक्षिणतर्फ 446 मिटर गरी 834 मिटर लाइनिङको काम सकिएको छ। अधिकारीले बाँकी 255 मिटर लाइनिङको काम केही महिनाभित्रै सकिने जानकारी दिनुभयो। सिद्धबाबा सुरुङ मार्गको मुख्य काम मध्ये मुख्य सुरुङसहित चारवटै बाइपास ढोका छिचोल्ने, लाइनिङ गर्ने र सुरुङ बाहिरको पहाड सुरक्षित बनाउने काम हो। त्यसमध्ये मुख्य सुरुङ र 3वटा बाइपास ढोका यसअघि नै छिचोलिने काम सकिएको छ। लाइनिङको मुख्य काम अब केही महिनाभित्रै सकिने गरी काम भइरहेको आयोजनाले जनाएको छ। गुल्मी दरबार गाउँपालिकाले समुदायमै आधारित पोषण सुधार र स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको दीर्घकालीन लक्ष्यसहित पोषण मैत्री स्थानीय शासन प्रवर्धन अभियान सञ्चालन गरेको छ। कार्यक्रमले गर्भवती महिला स्वयंलाई पोषणप्रति सचेत बनाउने र समाजमा पोषणको महत्त्वबारे सन्देश फैलाउने उद्देश्य राखिएको छ।
गुल्मी दरबार गाउँपालिकाले पोषणप्रति जिम्मेवार र संवेदनशील शासन प्रणाली निर्माण गर्दै बालबालिका, किशोरी, गर्भवती तथा सुत्केरी महिलाको पोषण अवस्था सुधार गर्न विभिन्न सचेतना, पैरवी अभिमुखी तथा व्यवहार परिवर्तनमूलक कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस अभियानको विशेष गतिविधिका रूपमा गाउँपालिकाले पालिकाभित्रका गर्भवती महिलाहरूलाई बधाई, शुभकामना, सम्मानसहित पोसिलो कोसेली उपहार वितरण कार्यक्रम सञ्चालन गरेको छ।
उहाँका ज्ञानका कुरा हामी सदस्यहरूले सिकेका छौँ र मैले चाहिँ तिनवटा बच्चा जन्माउँदा मलाई अब मेरो महिनावारी रोकियो भन्न मलाई घरमा श्रीमानलाई भन्न पनि डर लाग्थ्यो।
तर अहिले हामी यति सचेत भएका छौँ कि हामीलाई एक दुई दिन पर गयो भने कहीँ महिनावारी रोकियो कि, कहीँ हामीलाई अरू रोग लाग्यो कि, पाठेघरको समस्या भयो कि भन्ने हामी धेरै चिन्तामा, आफ्नो शरीरको चिन्तामा छौँ।
आएर हरेक बार खानाचार भन्ने यतिका ठुलो कुरा आयो, सन्देशैमूलक भयो। अनि पहिला बाहुनका घरमा अन्डा खान हुन्न भन्ने थियो, हामीले अझै खाइन्न। तर अहिले प्रत्येक गर्भवती प्रत्येक घरमा केटाकेटीलाई शारीरिक मानसिकको लागि अन्डा खुवाउनुपर्छ, नभए दुध खुवाउनुपर्छ, हरियो सागपात खुवाउनुपर्छ भन्ने कुरा धेरै शिक्षा पाइयो।
गाउँपालिकाभित्र रहेका 83वटा स्वास्थ्य आमा समूहले समुदायमा पोषण मैत्री कार्यक्रम र गतिविधि सञ्चालन गर्न सक्रिय रूपमा लागेका छन्।
गुल्मी दरबारमा प्रत्येक महिना 15 गतेदेखि 25 गतेसम्म स्वास्थ्य आमा समूह बैठकहरू सञ्चालन हुने गर्छ। स्वास्थ्य प्रवर्धन गराउने, रोग लागिसकेपछि उपचार हुनुभन्दा रोग लाग्न नदिनु महान कुरा हो भन्ने नारालाई मध्यनजर गरेर हामीले स्वास्थ्य प्रवर्धनात्मक तथा प्रतिकारात्मक क्रियाकलापहरू सञ्चालन गर्ने गर्छौँ।
हालसम्म 51 जना गर्भवती महिलालाई पोषणका दृष्टिकोणबाट विशेष महत्त्व राख्ने खाद्य सामग्रीको प्याकेज सहित सम्मान गरिएको छ। गाउँपालिकाले पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका निर्माण गर्दै सोही आधारमा पोषण मैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गर्न योजना अगाडि सारेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नेपालमा वर्षेनी 30 देखि 40 हजार जना मान्छेलाई चाहिँ सर्पले टोकेको तथ्याङ्क देखिएको छ। त्यो मध्ये 2 देखि 3 हजारको मृत्यु हुने गर्दछ। र प्रायःजसो गाउँघरमा सर्पले टोक्ने बित्तिकै मान्छेहरू चाहिँ उपचार गर्नलाई झामी झाँक्रीकोमा जाने चलन छ। नेपालमा पाइने सर्पहरूमध्ये 10% जति मात्रै विषालु हुन्छ। 100 जना टोक्यो भने 8-9 जनाको मात्रै मृत्यु हुने गर्दछ। विषालु सर्पले टोक्दाखेरि पनि झाँक्रीकोमा गएर बस्दाखेरि चाहिँ अस्पताल आउन ढिलो हुने गरेको छ। सर्पले टोकेको थाहा पाउने बित्तिकै सिधै अस्पताल जाने र कुन सर्पले टोकेको हो भने पहिचान गराउन मद्दत गर्ने, सर्पको फोटो खिच्ने अथवा त्यो लगेर चिकित्सकलाई देखाउने। सर्पले टोकेको एकदमै यो पक्का हो भन्ने लक्षण भनेको चाहिँ आँखाको परेला चाहिँ माथि सार्न नसक्नु, आँखा खोल्न नसक्नु हो।
मेरो बाबुलाई आइतबार बिहान राति 3:10 सर्पले टोकेको थियो। त्यतिखेर तुरुन्तै हामीले हस्पिटलमा लगेर गएको थियो। सर्पले टोकिसकेपछि विष मार्ने भ्याक्सिनहरू निस्केको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जमाना अनुसार चल्नु पर्यो नि त। अब त्यो हामीले चाहिँ झारफुक गर्नेहरूलाई चाहिँ अहिले विश्वास गर्न लगभग छोडौँ भन्न चाहन्छु, हामीले पनि छोडेका छौँ।
बर्सातको समयमा चाहिँ सानो बच्चाहरूले बिहान उठेर पेट दुखेको छ भने र बाहिर खेल्न गएर आएपछि चाहिँ उसको जिउ शिथिल भएको छ भने र बिहान उठ्ने बित्तिकै पेट दुखेर जिउ एकदमै कमजोर जस्तो देखेको छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्ने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अकालमा बच्चाको मृत्यु हुनबाट जोगिन सकिन्छ।
जनहितका लागि एनटीभी कोहलपुर।
तपाई एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्लामा डेंगूका बिरामी बढ्न थालेपछि दाङका पालिकाहरूमा डेंगू सर्ने लामखुट्टेका लार्भा खोज्ने र नष्ट गर्ने अभियान चलाउन थालिएको छ। जिल्ला स्वास्थ्य कार्यालयले जिल्ला र पालिका तहमा अभिमुखीकरण कार्यक्रम गरेसँगै लामखुट्टे नियन्त्रणका लागि खोज र नष्ट गर अभियान पालिकाहरूले पनि थालेको स्वास्थ्य कार्यालयले जनाएको छ। दाङमा 1700 भन्दा बढीमा डेंगूको संक्रमण भएको तथ्याङ्क जिल्ला स्वास्थ्य कार्यालयसँग रहेको छ। दाङमा सबैभन्दा बढी तुलसीपुर उपमहानगरपालिकामा 788 जना र घोराईमा 491 जनामा डेंगू संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका बंगलाचुली, शान्तिनगर, बबई र राजपुर गाउँपालिकामा भने जेठ मसान्तसम्म डेंगूका संक्रमित भेटिएका छैनन्। तर पनि सम्भावित जोखिम न्यूनीकरणका लागि ती पालिकाहरूले पनि लामखुट्टेका वासस्थान र लार्भा नष्ट गर्ने अभियान चलाइरहेका छन्। डेंगूका अधिकांश बिरामी सहर बजार क्षेत्रका रहेको स्वास्थ्य संस्थाहरूले जनाएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज सामान्य बढेको छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 2.40 अङ्कले बढेर 2706.36 बिन्दुमा पुगेको छ। शेयर बजार लगातार छैटौं कारोबार दिन बढेको हो। आज विकास बैंक, होटल, जलवायु, बीमा र माइक्रो फाइनान्स बाहेक सबै समूहको शेयर बढेकोमा अन्य समूहको शेयर 3% भन्दा धेरै र फाइनान्स समूहको शेयर 2.5% उकालो लागेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घट्यो। गएको बिहिबार 9 अर्ब 64 करोडको कारोबार भएकोमा आज 318वटा कम्पनीका 2 करोड 71 लाख किता सेयर 9 अर्ब 50 करोड रुपियाँमा किनबेच भएका छन्। अब खेलकुद समाचार। नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको छ। नेपाल 21 स्वर्ण, 9 रजत र 20 काँस्य सहित टिम उपविजेता भएको नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाले बताउनुभयो। महिला 68 केजीमाथि कराते महासंघबाट हिमालयन वारियर्स उपनामले चिनिएकी एरिका गुरुङ 50 केजीमा, पुष्पका लामा 55 केजी मुनि सबिना श्रेष्ठले व्यक्तिगत र टिम कुमुतेमा नेपाललाई दोहोरो स्वर्ण दिलाउनु भएको हो। प्रदीप बैजाली मगरले 21 वर्ष मुनि र सिनियरको व्यक्तिगत कुमुतेमा 1-1 स्वर्ण तथा टिम कुमुतेमा रजत जित्नुभयो। सातौं संस्करण र भुटानमा भएको आठौं संस्करणमा भने नेपाल टिम विजेता बनेको थियो। श्रीलङ्काको कोलम्बोमा भएको प्रतियोगितामा भारत टिम विजेता बन्यो। भारतले 23 स्वर्ण, 24 रजत र 12 काँस्य जितेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सडक सञ्जालले नछोएको हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालसँग जोडियो। सडक सञ्जालसँग जोडिने दशकौंदेखिको हुम्लावासीको सपना पूरा। कर्णाली राजमार्गमा अवरोध भए तत्काल खुलाउन आवश्यक सामग्रीहरूको व्यवस्थापन। कालीकोटदेखि मुगुसम्म 5 ठाउँमा उपकरणहरू राखियो। दार्चुलाको ब्यास गाउँपालिकाको छारुङ तिङ्कर जोड्ने घोरेटो बाटो निर्माण कार्य अन्तिम चरणमा, 90% काम सम्पन्न। अमेरिकाको टेक्सासमा बाढीबाट ज्यान गुमाउनेहरूको संख्या 51 पुग्यो। ज्यान गुमाउनेमा 15 जना बालबालिका। टेक्सासका धेरै क्षेत्रहरूमा आपतकाल लागू। र 21 स्वर्ण जित्दै दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल उपविजेता बन्न सफल। 6वटा देश सहभागी प्रतियोगितामा भारत विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।